तपाईले हाम्रो channel GS प्रोडक्सनलाई subscribe गर्नुभएको छैन भने अवश्य subscribe गर्नुहोस्, साथै नजिकै रहेको बेल आइकनमा समेत click गर्नुहोला। Let's watch the video. Nepali युवा spinner Sandeep Lamichhane यति बेला IPL खेल्नका लागि भारतमा छन्। प्रतियोगिताको 11औं संस्करण यही April 7 गतेदेखि सुरु हुँदैछ। यसैबीच उनी आबद्ध Delhi डेयरडेभिल्सले बिहिबार पत्रकार सम्मेलन गरेको छ। पत्रकार सम्मेलनमा पत्रकारले सन्दीपले टोलीमा स्थान बनाउने वा नबनाउने भन्ने बारे सोधेका थिए। प्रश्नबारे जवाब दिँदै प्रशिक्षक Ricky पोन्टिङले सन्दीपको खुलेर तारिफ गरेका छन्। उनी निकै उत्कृष्ट cricketer हुन्। Australian cricket टोलीका पूर्व कप्तानले भने उनले spin bowling राम्रो हुनुका साथै उनको मनोभाव समेत उत्कृष्ट रहेको छ। पोन्टिङले सन्दीपमा केही गरेर देखाउन उत्साह आफूले देखेको पनि जिकिर गरे। उनी हरेक दिन bowling गर्न चाहन्छन्। पोन्टिङले भने training सेसनमा हामीले उनलाई bowling नगर समेत भन्नुपर्ने अवस्था आएको थियो, किनभने उनले हरेक पटक bowling गरिरहेका हुन्थे। यसले उनलाई थकाउन सक्थ्यो, त्यसैले हामीले bowling गर्न रोक्नु परेको थियो। साथै उनले उनको बलिङमा variation भएको र दिनभर bowling गर्दा पनि नथाक्ने खेलाडी रहेको बताए। उनले दिन प्रतिदिन आफ्नो बलिङलाई निखार्दै लगेको समेत पोन्टिङले दावी गरे। लिलामीको बेलामा नै सही विदेशी spin बलरलाई टोलीमा समावेश गर्न पाए टोलीका लागि बलियो पक्ष हुने कुराको छलफल भएको उल्लेख गर्दै पोन्टिङले यसमा सन्दीप fit भएको समेत बताए। सन्दीप निकै राम्रो कौशल भएका spinner हुन्, त्यही भएर हामीले उनलाई टोलीमा समावेश गरेका हौं, उनले भने। के सन्दीपले टोलीमा स्थान बनाउलान् भन्ने प्रश्नमा पोन्टिङले सन्दीप अहिलेका लागि उनी finished product नभएको र उनी अझै सिकिरहेको साथै आफ्नो खेल विकास गरिरहेको बताए। साथै प्रतियोगिताको कुनै पनि समयमा उनले खेल्ने सम्भावना भने प्रबल रहेको पनि जानकारी दिए। राम्रो career भएका खेलाडी सन्दीप राम्रो फिनिसरका रूपमा अगाडि बढिरहेको र चाहिएको बेला उचित bowling गर्ने खेलाडीका रूपमा देखिएको उनले भने। साथै उनले टिममा राम्रो वातावरण बनाएको र खुल्ला मिजाज भएका खेलाडीका रूपमा आफ्नो परिचय बनाइसकेकाले Delhi डेयरडेभिल्सले team 11 मा पर्ने सम्भावना रहेको बताएको छ। उनले प्रशिक्षणको दौरानमा निकै राम्रो bowling गरिरहेका छन्। पोन्टिङले भने यदि उनले यो कुरा बुझेर अहिलेको प्रयासलाई निरन्तरता दिए उनी अवश्य पनि खेल्नेछन्। उनले आफू सन्दीपसँग काम गर्न उत्साहित रहेको समेत उल्लेख गरे। दिल्लीले आइतबार Kings 11 पन्जाबको सामना गर्दै आइपिएलको सुरुवात गर्नेछ।
हाम्रो channel GS प्रोडक्सनलाई subscribe गर्नु भएको छैन भने अवश्य subscribe गर्नुहोस्, साथै नजिकै रहेको बेल आइकनमा समेत click गर्नुहोला। Let's watch the video.